अब माधव नेपाल जस्तो सिनियर नेताले त्यो ढङ्गले बोल्ने कुरा नै एउटा मलाई त्यति ठिक लाग्दैन। उहाँ सम्हालिनुपर्छ हैन। अर्को कुरा उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। उहाँका बारेमा धेरै टिप्पणी किन गर्नु? उहाँको आगामी यो अवकाशको लाइफ त राम्रो बितोस्, मेरो शुभकामना छ उहाँलाई। उहाँ अवकाश लिने बेलामा अर्को पार्टी बनाउनु छु भनेर धुलो उडाउँदै हिँड्नु भएको छ, त्यो असम्भव कुरा हो। अब त्यो असम्भव कुरापट्टि दौडिने होइन कि आफ्ना गल्तीहरूलाई रियलाइजेसन गरेर अब नयाँ जेनेरेसनलाई राजनीति, पार्टी, मुलुक सुम्पेर आफू आनन्दले बस्ने। र आनन्दले बस्ने मान्छे सन्यासी मान्छेले मुख छोड्दै हिँड्दैन। माधव नेपाल सन्यासी भएर बस्ने, मुख छोड्दै हिँड्ने होइन। र उहाँलाई मुख छोड्नु पऱ्यो भने फेरि त्योभन्दा धेरै मुख छोड्न सकिन्छ। त्यस्तो चाहिँ उहाँसँग त्यो म जुझ्न चाहन्न। त्यस्तो हो भने किन गर्नु पऱ्यो त? किन गर्ने त? नगर्ने नि। हामीले गर्नुहोस् गर्नुहोस् भनेर पेलाएको छैन उहाँलाई, उहाँको इच्छाको कुरा हो। नगर्ने नि त भइहाल्यो नि। केपी ओलीसँग नगर्ने, अर्कोले प्रचण्डसँग नगर्ने, अर्कोले माधव नेपालसँग नगर्ने, होइन? किन गर्नु पऱ्यो? पुँजीवादीहरूलाई जग हँसाइ गरिदिने त काम त हो नि उहाँहरूको, त्यो त गरि नै रहनु भएको छ, होइन? उहाँको लागि शेरबहादुर देउवाजी एकदमै हितैषी मित्र हुनुभयो, होइन? केपी ओली दुश्मन हुनुभयो। उहाँको सिद्धान्तले त केपी ओलीलाई त दुश्मन मान्दैन, त किन दुश्मन मानिरहनु भएको छ? अनि केपी ओलीसँग बस्ने इच्छा छैन भने कसले दबाब दिएको छ बस भनेर, होइन? आफ्नो खुट्टामा उभिने, आफैले पार्टी बनाउने, होइन? अब काङ्ग्रेसले ब्वाँसो जस्तो, होइन, कन्याउँदै जुन ढङ्गले खाइरहेको छ नि भित्रभित्र, जुन दिनसम्म उहाँहरूले त्यो ब्वाँसोले कनाएको कुरालाई आनन्दले लिनुहुन्छ त्यो दिनसम्म बस्नुहोस्, ठिकै छ।